प्रभुको इच्छामा म दोस्रो तेसलोनिकीबाट सिकाउने योजनामा छु। अनि जेम्स भाइले पहिलो तेसलोनिकी सिकाउनु भयो अनि सकाउनु भयो। अनि अझ हाम्रा प्रभुको आगमनको बारेमा हामी कुराहरू हेर्न चाहन्छौँ। तर आज चाहिँ यहाँ आउनेवाला नेपालको चुनावको सवालमा म यस बारेमा तपाईहरूसित बोल्न चाहन्छु। एक विश्वासी र चुनावको सवालमा, एक विश्वासी र चुनावको सवालमा। अनि विश्वासीहरूको रूपमा र मण्डलीको रूपमा राजनीतिक कुरा गर्नु गलत छैन अनि यस बारेमा सिकाउनु। अब हामी चाहिँ कुनै हाम्रो राजनीतिक कुराको लागि हामी चिनिन त चाहँदैनौँ। मुख्य गरी हामी चाहिँ येशू ख्रीष्टको नामको लागि चिनिन चाहन्छौँ अनि ख्रीष्टमा भएका हाम्रा आत्मिक आचरणहरू, गवाईहरूको लागि चिनिन चाहन्छौँ। तर राजनीतिक कुरा पनि नैतिक र आत्मिक कुरा हो, राजनीतिक कुरा पनि। अनि एकजना दाइले भन्नुभयो, अमेरिकन हुनुहुन्छ, उहाँ पहिला चाहिँ स्वतन्त्रवादी हुनुहुन्थ्यो अरे राजनीतिको सवालमा, उहाँको बुझाइमा भन्नाले अब भनौँ न अलि जे पनि चल्छ भन्ने खालको। तर जब उहाँले मुक्ति पाउनुभयो तब उहाँले राजनीतिक उहाँको बुझाइमा पनि परिवर्तन आयो भन्नुभयो, आत्मिक रूपमा उहाँको परिवर्तन आएकोले। अनि त्यसैले हामी अब राजनीतिक कुराले गर्दा कोही आत्माहरू मण्डलीमा आउनुभयो भने हामी धपाउन त चाहँदैनौँ, होइन, हामी चाहिँ यही हौँ भनेर। तर साथसाथै हामी जे पनि चल्छ भन्ने त्यही चाहिँ हामी हुनु हुँदैन। अब मुक्ति पाउनु अगाडि जुनै राजनीतिक बुझाइबाट मान्छेहरू आउन सक्छन् नि हामीले स्वागत गर्नुपर्छ, उहाँहरूको सेवा गर्नुपर्छ आत्मिक कुराहरूमा। तर आत्माहरू बेठिक राजनीतिक बुझाइमा रहिरहनु त हुन्न, विशेष गरी कसले ख्रीष्टलाई मैले स्वीकारे भन्नुहुन्छ भने, किनकि कति राजनीतिक सिद्धान्तहरू चाहिँ परमेश्वरको वचन र सिद्धान्तहरूसँग मेल खान्छन् अनि अरू चाहिँ मेल खाँदैन है। अनि त्यसैले अब राजनीतिक यी सबै कुराहरूसित हामी व्यवहार गर्दाखेरि पनि कहिले पनि हामीले तुलनामा पनि नआउने हाम्रो आत्मिक त्यो केन्द्र चाहिँ हामीले ध्यान केन्द्र चाहिँ हामीले गुमाउनु हुँदैन। अब प्राय या सब लगभग सबैले चाहिँ यी फरक फरक कुराहरू जुन हामी हेर्न गइरहेका छौँ विश्वास गर्नुहुन्छ, जान्नुहुन्छ। तर एकजना प्रचारकले भन्नुभयो कुनै कुरा पनि नभन्ठान्नुहोस् भनेर, मान्छेहरूले जान्नुहुन्छ भनेर नभन्ठान्नु रे है, त्यो आत्मिक कुरामा पनि। अनि जान्नु हुनेहरूले चाहिँ अझ सम्झना दिलाइनेछ यी कुराहरूले, अनि अझ निर्देशन पनि मिल्नेछ। त्यसैले पहिलो कुरा हामी यहाँ हेरौँ, संसारसितको एक विश्वासीको सम्बन्ध। संसारसितको एक विश्वासीको सम्बन्ध। हामी मानव यो सरकारको सुरुवात र अन्त्यको बारेमा हेर्नेछौँ। कहिले सुरु भयो सरकार? मानिसहरूको महान दुष्टता भएकोले आजभन्दा लगभग 4350 वर्ष अगाडि परमेश्वरले सबै न्याय गर्नुभयो जल प्रलयले, पानीले, होइन। अनि त्यसपछि त्यो दुष्टता चाहिँ हटाउनु भएपछि उहाँले चाहिँ सरकारलाई स्थापित गर्नुभएको लगभग 4400 वर्ष अगाडि। उत्पत्ति 9 अध्यायमा हामी जाउँ। उत्पत्ति 9, परमेश्वरले सुरु गर्नुभएको सरकार। उत्पत्ति 9:5 र 6। अनि अलिक पङ्खा मिलाइदिन सक्नुहुन्छ अरुण भाइले। उत्पत्ति 9:5 र 6 यहाँ यसरी भनेको छ, अनि निश्चय म तिमीहरूको जीवनको रगतको लेखा लिनेछु। होइन, कसैलाई रगत लिनु पर्यो भने म लिन्छु भन्नुभएको, भन्नाले दण्ड दिन्छु भन्नुभएको परमेश्वरले। हरेक पशुबाट, पशुले पनि केही खराब काम गर्यो भने मारिनुपर्छ भन्ने कुरा यहाँ गर्नुहुन्छ। र मानिसको हातबाट म त्यसको लेखा लिनेछु, हरेक मानिसको भाइको हातबाट पनि भनौँ म मानिसको प्राणको लेखा लिनेछु।
यहाँ सुन्नुहोस् है, 6 पद, हरेक जसले मानिसको रगत बगाउँछ, कोहीले कसैलाई मार्यो भने त्यसको रगत मानिसद्वारा नै बगाइनेछ, किनकि उहाँले मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनु भयो। परमेश्वरको रूप बोकेको हुन्छ हरेक मानिसले। त्यसैले कसैले परमेश्वरको रूप बोकेको मानिसलाई मार्यो भने, रगत बगायो भने त्यो व्यक्तिको पनि बगाइनुपर्छ भनेर भन्नुभएको। भन्नाले हत्याराहरूले चाहिँ मृत्युदण्ड पाउनुपर्छ भनेर बाइबलले भनेको। उहाँले त्यो अधिकार चाहिँ कुनै व्यक्तिगत कसैलाई दिनुभएको होइन, एउटा त्यस्तो आधिकारिक समूहलाई यहाँ स्थापित गर्नुभएको भन्ने हामी बुझ्छौँ। मृत्युदण्ड यहाँबाट चाहिँ सरकारको हामी सुरुवात यहाँ याद गर्न सक्छौँ। तर यो संसारका शासकहरूले चाहिँ प्रभुलाई चाहिँ विरोध गर्दै गइरहेको भन्ने कुरा हामी देख्छौँ। भजन सङ्ग्रह 2 अध्यायमा हामी जाउँ। भजन सङ्ग्रह 2 अध्याय, यहाँ संसारका शासकहरूले कस्तो गरिरहेका छन् भन्ने दृश्य हामीलाई दिएको छ। भजन सङ्ग्रह 2:1-3 यहाँ यसरी भनेको छ, किन अन्य जातिहरू जोंकले रङ्किन्छन् अनि जाति जातिका मानिसहरू व्यर्थको कुरा कल्पना गर्छन्। परमेश्वरको विरोधमा व्यर्थको कुराहरू सोच्छन् अनि रिस प्रकट गरिरहेका छन्। परमप्रभुको विरोधमा र उहाँको अभिषिक्त जनको विरोधमा, उहाँको अभिषिक्त जन भनेको चाहिँ येशू ख्रीष्टलाई जनाएको उहाँको विशेष जन। पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्, आओ तिनीहरूको भन्नाले परमेश्वर र उहाँको ख्रीष्टको बन्धनहरू तोडिदिउँ, उहाँहरूको अधीनतामा हामी रहन चाहँदैनौँ भनेको संसारकाहरूले, र तिनीहरूका डोरीहरू हामीबाट फालिदिउँ, उहाँको नियन्त्रण अधिकार हामीमाथि चाहँदैनौँ, यो फालिदियो, पन्साउँ भनेर संसारका शासकहरूले भनिरहेको हामी देख्छौँ यो सरकारको कुरामा, होइन? तर एक दिन प्रभुले चाहिँ यो संसारको सरकार न्यायमाथि न्याय ल्याउनु हुनेछ अनि उहाँले हटाउनु हुनेछ, उहाँले फेर्नुहुनेछ, आफ्नो शासन चाहिँ ल्याउनु हुनेछ। दानिएल 2:44 यसरी भनेको छ, यो संसारको शासन चाहिँ एउटा शालिगसँग तुलना गरिएको छ। शालिगको फरक फरक भाग चाहिँ संसारको केन्द्रमा रहेका ती शासनहरूलाई जनाएका हुन्। अनि एउटा दर्शन र सपनामा त्यो देखा पर्यो अनि त्यसपछि चाहिँ त्यो शालिग चाहिँ ढालिने कुरा छ, होइन, छरपष्ट पारिने कुरा अनि नष्ट पष्ट पारिने कुरा यहाँ गरिएको हो। यहाँ यसरी भनेको छ, म पढिदिन्छु। अनि ती राजाहरूका दिनहरूमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन राज्य कहिले नष्ट हुने छैन। येशू ख्रीष्टको राज्य अथवा शासनको कुरा गरेको स्वर्गबाट आउनेछ यो पृथ्वीमाथि। अनि त्यो राज्य अरू कुनै जातिको हातमा छोडिने छैन, तर त्यसले ती सबै राज्यहरू टुक्रा टुक्रा पारेर नाश गर्नेछ अनि त्यो सदा सर्वदा स्थिर रहनेछ। येशू ख्रीष्टको राज्य चाहिँ सदाको लागि हुनेछ भनेर भनेको यहाँ सारा पृथ्वीमाथि। अनि संसारका अरू राज्यहरू चाहिँ हटाइने कुरा, टुक्रा टुक्रा पारिने कुरा यहाँ गरिएको। अनि यहाँ अर्को दृश्य, यही कुरा हामी प्रकाश 19 पनि देख्छौँ। त्यहाँ हामी पल्टाउँ। प्रकाश 19, बाइबलको अन्तिम पुस्तक, प्रकाश 19:19-21। बाइबलले भन्दछ यो संसारमा 7 वर्षको सङ्कष्टकाल आउनेछ भनेर, होइन? कहिले पनि नभएको कष्टको समय यो संसारमाथि आइपर्नेछ भनेर भनेको छ विश्वव्यापी रूपले। त्यो सकेपछि चाहिँ येशू ख्रीष्ट आउनुहुनेछ, उहाँको राज्य। अनि त्यो दृश्य चाहिँ हामीलाई यहाँ देखाएको छ। यहाँ 19:19 हेरौँ, यहाँ भनेको छ, अनि त्यस घोडामाथि येशू ख्रीष्ट स्वर्गबाट सेतो घोडा चढ्नु हुँदै आउनुहुने कुरा यहाँ गरेको, बस्नुहुने र उहाँको सेनासित लडाइँ गर्न त्यो पशु पृथ्वीका राजाहरू र तिनीहरूका सेनाहरूलाई मैले भेला भएको देखेँ, होइन? अनि येशू ख्रीष्ट र उहाँका पवित्र जनहरू स्वर्गबाट आउनुहुँदा त्यहाँ पशु भनेको चाहिँ बाइबलले भनेको छ सङ्कष्टकालको समयमा नि एउटा विश्व नेता चाहिँ खडा हुनेछ भनेर भनेको छ, जो चाहिँ खराब दुष्ट व्यक्ति हुन्। अनि त्यो व्यक्तिलाई चाहिँ पशु भनेर यहाँ जनाएको, परमेश्वरको विरोधमा छ। पृथ्वीका राजाहरू र तिनीहरूका सेनाहरू चाहिँ परमेश्वरको विरोधमा यसरी भेला हुनेछ भनेर बाइबलले बताएको छ आउनेवाला सङ्कष्टकालको अन्त्यमा। अनि यहाँ 20 पद हेर्नुहोस्। अनि त्यो पशु, त्यो विश्व नेता, त्यो ख्रिस्ट विरोधी भनिन्छ, पक्राउ पर्यो र त्यसको साथमा झुटा भविष्यवक्ता पनि। अनि त्यो विश्व नेताको साथमा झुटा कुराहरू फैलाउने त्यस्तो भक्ता पनि हुनेछ भनेर बाइबलले भनेको छ, जसले त्यसका सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। अनि त्यतिखेर चाहिँ निधारमा या दाहिने हातमा चाहिँ सबैजनाले यो दुष्ट व्यक्तिको निशान चाहिँ लिनुपर्ने छ अनि मूर्ति पनि पूजा गर्नुपर्ने छ भनेर कर गराइने कुरा बाइबलले बताएको छ। अनि त्यसमा सहभागी हुनेहरूको न्याय अब हुने कुरा यहाँ गरेको छ। यहाँ भनेको छ, यी दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदै फालिए। त्यो ख्रिस्ट विरोधी छ नि, अनि झुटो भविष्यवक्ता जिउँदै लिएर येशू ख्रिस्टले चाहिँ नरकमा चाहिँ फालिदिनु भएको भनेर यहाँ बताएको। अनि 21 पद हेर्नुहोस्। अनि बाँकी रहेकाहरू चाहिँ घोडामाथि बस्नुहुनेको तरवारले मारिए। यो संसारका जातिहरूका शासकहरू अनि यहाँ सेनाहरूको कुरा गरेको, जुन तरवार चाहिँ उहाँको मुखबाट निस्कन्थ्यो अनि सबै चराहरू तिनीहरूको मासुले अघाए। बाइबलले यो बताएको छ अनि यो वास्तवमा हुनेछ। येशू ख्रिस्ट आउनु हुँदाखेरि उहाँका सेनाका पवित्र जनहरूको सेना पनि आउनेछन् स्वर्गबाट, सङ्कष्टकाल कटेर 7 वर्षको। अनि त्यहाँ चाहिँ जातिहरू, शासकहरू, सेनाहरू यो संसारबाट उहाँको विरोधमा उठ्दा उहाँ आउनु हुँदाखेरि चाहिँ त्यो विश्व नेता अनि झुटो भविष्यवक्ता जिउँदै नरकमा फालिन्छ। अनि बाँकी चाहिँ उहाँको मुखबाट निस्कने तरवार भनेको उहाँको वचनद्वारा चाहिँ मारिने कुरा गरिएको छ। त्यसैले सरकारको सुरुवात र अन्त्य अनि अहिले चाहिँ मुख्य गरी उहाँको विरोधमा खडा भएको त्यस्तो सरकारको अवस्था हामी देख्छौँ। अनि म पुरानो नियम र नयाँ नियममा भएका सरकारका केही कुराहरू र तरिकाहरूको बारेमा म बाँड्न चाहन्छु। पुरानो नियम चाहिँ बाइबलको यो भागलाई जनाउँछ। येशू ख्रिस्ट आउनु अगाडि लेखिएका पुस्तकहरू चाहिँ पुरानो नियम भन्छ। इजरायलमा केन्द्रित भएर कुराहरू हुन्थे। अनि नयाँ नियम चाहिँ येशू ख्रिस्ट आउनु भइसकेपछि लेखिएका पुस्तकहरू हुन्। यहाँ दुई भाग छ बाइबलमा है, पुरानो नियम अझ बाक्लो छ, नयाँ नियम अझ पातलो। अनि त्यहाँ चाहिँ केही हामी उदाहरणहरू देख्छौँ, जस्तो कि नि पुरानो नियम येशू ख्रिस्ट आउनु अगाडि चाहिँ हामीले एउटा पूर्ण अवस्था इजरायलमा देख्छौँ। सरकारको एउटा पूर्ण नमुना अथवा एउटा पूर्ण उदाहरण इजरायलमा देख्छौँ। अनि त्यो चाहिँ के हो भने पहिला नि येशू ख्रिस्ट आउनु अगाडि इजरायल देशमा चाहिँ यहाँ सुन्नुहोस् है, नैतिक र आत्मिक कुराहरूको लागि नियम हुन्थ्यो, त्यसलाई उल्लङ्घन गरेमा चाहिँ दण्ड हुन्थ्यो आत्मिक कुरामा पनि है, पुरानो नियम। जस्तो कि परमेश्वरको बारेमा गलत कुराहरू बोल्नेहरू, फैलाउनेहरू, झुटहरू अनि बोक्सीहरू होइन। बाइबलले चाहिँ भनेको छ व्यवस्था 13:5, प्रस्थानको 22:18 उनीहरूले चाहिँ मृत्युदण्ड पाउनुपर्छ भनेर भनेको छ। इजरायलमा त्यतिखेर बोक्सीहरू, झुटा भविष्यवक्ताहरू फेला पारिएका भए मृत्युदण्ड पाउनु पर्थ्यो। त्यो एउटा पूर्ण उदाहरण भनेर मैले त्यसरी जनाएको छु। अनि लेवी 20:10 चाहिँ अब मृत्युदण्ड पाउनेहरू अरू पनि थिए, तर व्यभिचार गर्नेहरू पनि मृत्युदण्ड पाउनुपर्छ भनेर बाइबलले भनेको छ। आफ्नो पत्नी या पति छोडेर अन्यसित सम्बन्ध राख्नेहरू चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर त्यहाँ पुरानो नियममा चाहिँ भनेको थियो है। अनि यो चाहिँ अब म भन्छु, हामीले अहिले सब पछाओ भनेर त्यस्तो प्रकारको नमुनाको रूपमा दिएको त होइन है। त्यसैले पुरानो नियम नयाँ नियम इजरायलमा जे थियो अहिले सरकारहरूमा हुन्छ, त्यसको भिन्नता चाहिँ मैले केही याद गराउन खोजेको हो। तर इजरायलमा चाहिँ किन त्यसरी देखाइएको थियो भने परमेश्वरको पवित्रता र न्याय चाहिँ वास्तविक छ भनेर देखाउनलाई उहाँले त्यसरी गर्नुभएको। उहाँले भन्नुहुने मात्रै होइन, मृत्यु हुन्छ अनि आत्मिक रूपमा पनि अनन्त मृत्यु हुन्छ भनेर भन्नुहुने मात्रै होइन, तर वास्तवमा इजरायलमा चाहिँ दण्ड नै हुन्थ्यो। कति चाहिँ जिद्दी गर्ने, बुवा आमालाई निन्दा गरिरहे भने उमेर भइसकेपछि पनि अलि युवती अवस्था भन्ने कि अझ होइन ठुलो व्यक्ति भएपछि मृत्युदण्ड दिनुपर्छ भनेर बाइबलले भन्थ्यो। त्यसैले प्रभुले पाप गम्भीर छ, पाप चाहिँ न्याय योग्य छ, पापीहरू नरकमा जान्छन् भन्दाखेरि यदि कुनै इजरायलको जस्तो नि त्यसै पुरा उदाहरण नमुना चाहिँ नदिएको भए मान्छेहरूले साँच्ची नै उहाँले यहाँ पृथ्वीमा पनि इजरायलको एउटा उदाहरणद्वारा चाहिँ देखाउनु भयो, मर्छ पापीहरू चाहिँ न्यायमा पर्छ भनेर। अहिले सरकारहरूले सब पछाउने त्यो तरिकाको रूपमा दिनुभएको त होइन, तर उहाँले वास्तविक देखाउनु भएको। त्यसैले इजरायलको कुरा त्यो छ। तर नयाँ नियम येशू ख्रीष्ट आउनु भएपछिको तरिका र अभ्यास हामी वचनमा देख्छौँ। बाइबलले यसरी भनेको छैन सरकारले चाहिँ आत्मिक कुराहरूको लागि मृत्युदण्ड दिनुपर्छ भनेर। जस्तो कि अब नेपालमा पनि बोक्सीहरू भन्ने हुन्छ, बोक्सीहरूले सरकारले मृत्युदण्ड दिनुपर्छ भन्ने चाहिँ हामी बुझ्दैनौँ, त्यो आत्मिक कुरा भयो। अब व्यभिचार गर्नेहरू, पतिलाई छोडेर पत्नीसँग कसैलाई भहकाएर जानेहरू, नेपालमा पनि केही दण्ड त छ होइन, केही नियम छ कानुनी, त्यो ठिक छ। मृत्युदण्डसम्म चाहिँ गर्नै पर्छ भन्ने चाहिँ हामीले त्यो वचनले त्यसरी भनेको हामी बुझ्दैनौँ नयाँ नियमको लागि। तर केही दण्ड चाहिँ नैतिक कुराहरूमा हुनुपर्छ, तर झुटो शिक्षा अनि आत्मिक कुराको सवालमा चाहिँ हामीले मृत्युदण्ड दिने चाहिँ त्यो हामी देख्दैनौँ नयाँ नियममा। अनि रोमी 13 अध्यायमा जानुहोस्, रोमी 13:1-7। हामीले विश्वासीहरूले सरकारप्रति, अधिकारीहरूप्रति कस्तो मनोभाव राख्नुपर्छ भनेर यहाँ बताइएको छ। रोमी 13:1-7। अनि यी कुराहरू परमेश्वरको वचन हो, यहाँ ध्यान दिएर हेर्नुहोस्। यहाँ भनेको छ 13:1, हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्। उच्च अधिकारीहरू भनेको सरकारका अधिकारीहरूको कुरा गरेको, अधीनतामा रहोस्, किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन। भन्नाले बेठिक खालको अधिकारी नेता भए पनि परमेश्वरको कम्तीमा अनुमतिले चाहिँ बनेको हो। त्यसैले परमेश्वरबाट बिना बाहिर त्यो नेता बनेको होइन। त्यसैले हामी अधीनतामा रहनुपर्छ भनेको। अनि जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका हुन्। यहाँ रोमी साम्राज्य यतिखेर पनि खराब नेताहरू थुप्रा थिए, तर पनि विद्रोह गर, आन्दोलन गर भनेर भनेको छैन। 2 पद, यसकारण जसले अधिकारीको विरोध गर्दछ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्दछ। परमेश्वरले राख्नुभएको कुरालाई विरोध गरेको, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउनेछन्। परमेश्वरको साथसाथै सरकारबाट पनि दण्ड पाउन सक्छ। 3 पद, किनकि शासकहरू असल कामहरूका निम्ति होइन, तर खराब कामहरूका निम्ति डरका कारण हुन्। हे, के तिमी अधिकारीसँग डराउन चाहँदैनौ? उनीहरूको डर मान्दैनौ? असल काम गर र तिमीले अधिकारीबाट प्रशंसा पाउनेछौ, किनकि तिनी भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन्। अब विश्वासी नभए पनि एउटा अधिकारी चाहिँ परमेश्वरको सेवक भनेर यहाँ जनाएको छ, प्रभुलाई नचिने पनि। तर तिमी खराब काम गर्दछौ भने डराऊ, किनकि तिनले व्यर्थमा तरवार भिर्दैन। अनि कति देशमा चाहिँ अहिले बन्दुक बन्न सकिन्छ। किनकि तिनी त खराब काम गर्नेमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवक हुन्।
यसकारण तिमीहरू क्रोधको कारणले मात्र होइन, डराएर मात्रै होइन दण्ड पाउला भनेर सरकारबाट, तर विवेकको कारणले पनि अधीनतामा रहनुपर्छ। हामी परमेश्वरको लागि ठिक गर्न चाहेकोले मनमा, अनि त्यसैले सरकारी को अधिकारमा पनि हामी आज्ञाकारी हुनुपर्छ भनेर भनेको। 6 पद हेर्नुहोस्, किनभने यही कारणले गर्दा तिमीहरूले के पनि तिर्दछौ रे? कर, किनकि तिनीहरू यही काममा निरन्तर लागिरहने परमेश्वरका सेवकहरू हुन्। तेस्रो पटक भनेको छ, सरकारी नेताहरू चाहिँ परमेश्वरद्वारा राखिएका सेवकहरू हुन् भनेर। यसकारण सबैलाई तिनीहरूलाई दिनुपर्ने कुरा देऊ, जसलाई कर दिनुपर्दछ कर, जसलाई भन्सार दिनुपर्दछ भन्सार, जसलाई डर दिनुपर्दछ डर, जसलाई आदर दिनुपर्दछ आदर देऊ। अनि त्यसैले यहाँ सुन्नुहोला, सरकारको विरोध गर्नु सानो कुरा होइन, एकदम ठुलो खराबी हो बाइबल अनुसार है। अनि होइन, त्यसैले हामी चाहिँ जेनजीको आन्दोलनमा हामी सहमति छैनौँ, होइन। अब केही जुलुस गर्न सकिएला, त्यतिकै आवाज निकाल्न सकिएला, तर जे जे मच्यो अब त्यहाँ पुलिसको पट्टिबाट पनि अलि मिस्टेक अथवा गलत कुरा भएको हुन सक्छ भन्ने देखिन्छ। तर विद्रोह गर्ने अनि विशेष गरी विश्वासीहरू चाहिँ त्यस्तोमा सहभागी हुनु हुँदैन। अनि यहाँ भर्खर हामीले पढ्यौँ नि, के पनि दिनुपर्छ अरे? कर तिर्नुपर्छ हामी, होइन। अनि अब कतिपय चाहिँ यो बढ्ता कर होइन र भन्ने लाग्न सक्छ। अनि जग्गाको काममा पनि हामी घटाएर हाम्रो दाम चाहिँ कर चाहिँ कम तिरौँ भन्ने त्यस्तो तरिका छ, तर त्यो परमेश्वरको तरिका होइन, होइन। जग्गाको दाम घटाउने अनि कर कम तिर्ने अब उचित नदेखिन सक्छ, कतिपय उचित नहुन पनि सक्छ, तर जे चाहिँ तोकिएको छ हामीले चाहिँ त्यो इमान्दारी तरिकाले तिर्नुपर्छ है, जग्गाको सवालमा आदिका कुराहरूमा। अब अरूले नगरे पनि प्रभुका जनहरूले चाहिँ गर्नुपर्छ, हामी छल गर्ने भन्नु हुँदैन, पैसा जोगाउने भनेर। अनि त्यसैले हामीले अधिकारीहरूको आदर गर्नुपर्छ, अधीनतामा रहनुपर्छ, होइन, सुम्पनुपर्छ। यतिसम्म जबसम्म सरकारले हामीलाई परमेश्वरको कुरा नमान नभनेसम्म चाहिँ हामी आदर गर्नुपर्छ। अब परमेश्वरप्रति अनाज्ञाकारी बन भने सरकारले हामीले त्यो मान्नु हुँदैन। प्रेरित 5:29 पत्रुस र अरू प्रेरितहरूले येशू ख्रीष्टको प्रचार नगर्नु भनेर यहुदी शासकहरूले भन्दाखेरि यसरी जवाब दिएका थिए। अनि हामी पनि यसरी जवाब दिन्छौँ, मानिसहरूको भन्दा हामीले परमेश्वरकै आज्ञा पालन गर्नुपर्छ। त्यसैले प्रचार नगर, येशू ख्रीष्टको कुरा नसुनाऊ भन्दाखेरि चाहिँ तब चाहिँ हामी मान्दैनौँ, नत्र भने हामीले आदर गर्नुपर्छ अनि अधीनतामा रहनुपर्छ। यहाँ एउटा कुरा यहाँ बुझ्नुहोस्, हामीले चाहेको हाम्रो प्रार्थना चाहिँ क्रिस्चियन देश होइन, होइन, क्रिस्चियन देश। अब इतिहासमा हामीले हेर्दाखेरि यहाँ फेल खाएको त्यस्तो अवस्थाहरू हामी देख्छौँ। चौथो शताब्दीमा, आजभन्दा लगभग 1700 वर्ष अगाडि, 1700 वर्ष अगाडि भनौँ, होइन, रोमन क्याथोलिक भन्ने क्रिस्चियन त्यस्तो मत छ, तर झुटो क्रिस्चियन मत हो। मूर्ति पूजाहरू पनि गर्ने, शालिगहरूको पूजा गर्ने अनि क्रिस्चियन भन्नेहरू। अनि त्यहाँ चाहिँ के भयो भने एउटा सम्राटले, राजाले चाहिँ उहिले नै भनेछन् अब सबै नागरिकहरू चाहिँ क्रिस्चियन हुन् है भनेर, होइन। सरकार र अनि झुटो इसाईवाद क्रिस्चियन मत चाहिँ यसरी जोडेको हामी देख्छौँ। अब त्यो कन्स्टन्टिन भन्ने सम्राटले सत्तालाई रोकिदिएको चाहिँ त्यो असल कुरा हो, सताउनु हुँदैन भन्ने कुरा होइन। स्वतन्त्रता छ भन्दै फेरि क्रिस्चियनहरू सब क्रिस्चियन हुन् भनेर भनेको, अनि त्यो हामी चाहेको होइन। अनि पछिबाट चाहिँ 16औं शताब्दीमा आजभन्दा लगभग 500 वर्ष अगाडि प्रोटेस्टेन्ट चर्चहरू क्याथोलिक भन्दा बाइबलीय त्यस्ता चर्चहरूको के कुरा भएको थियो, के अरे कामहरू, होइन, युरोपमा। अनि त्यहाँ धेरै असल कुराहरू पनि भए, तर त्यहाँ कति प्रोटेस्टेन्ट विश्वासीहरूले चाहिँ सरकारको कुरा र विश्वासको कुरा फेरि जोड्न खोजेका थिए। इङ्ल्यान्ड बेलायतमा पनि त्यस्तो भयो, चर्च अफ इङ्ल्यान्ड भन्छ, इङ्ल्यान्डको चर्च। अनि जर्मनीमा पनि अझ पनि त्यही प्रकारको केही छाप छ। भनेपछि चाहिँ तपाईँ जर्मनीको नागरिक हुनुहुन्छ भने कर तिर्दाखेरि मण्डली चर्चहरूलाई पनि तिर्नुपर्छ। हामी त्यो विश्वास गर्दैनौँ, होइन? नागरिक भएमा क्रिस्चियन हौ भन्ने त्यो साँचो क्रिस्चियन पनि त्यसरी भन्दैन पनि। अनि हामीले चाहेको चाहिँ क्रिस्चियन देश त्यस प्रकारको होइन। अनि कति प्रोटेस्टेन्टहरूले चाहिँ त्यो झुटो शिक्षा फैलाउनेलाई चाहिँ जेलमा पनि हाल्ने त्यस्तो कुरा पनि भएको थियो। तर बाइबलीय तरिका चाहिँ, अनि तपाईँहरूले फेरि अर्कै नबुझ्नुहोस्, तर यो फ्याक्ट हो, सबभन्दा धेरै यो असल नमुना भनेको चाहिँ अमेरिका हो, अमेरिका है। युरोपमा पनि थियो, युरोपमा बाइबलको प्रभावले नि होइन त्यो असल त्यस्तो अवस्था सृजिएका थिए। तर युरोपमा पनि अलिकति थिचोमिचोको कुरा थियो। तर सबभन्दा यो स्वतन्त्र कुरा अनि सरकारको यो असल नमुना चाहिँ परमेश्वरले अमेरिका राख्नु भएको, किनकि त्यो धार्मिक स्वतन्त्रता नभएर केही त्यहाँ थिचोमिचो गर्ने कुरा भएर चाहिँ युरोपबाट चाहिँ अमेरिका जमिनमा पुगेको हो। त्यहाँ पनि सङ्घर्ष भयो, तर त्यसपछि चाहिँ सबभन्दा असल त्यो स्वतन्त्रताको कुरा पछिबाट चाहिँ त्यहाँ कुरा पुरा भयो है। अनि त्यसैले अब अमेरिकामा चाहिँ के भन्छ भने नि, अङ्ग्रेजमा separation of church and state भन्छ, सरकार र चर्च चाहिँ अलग हुनुपर्छ। अनि यो कतिपय अमेरिकनहरूले पनि ठिकसँग नबुझ्नु भएको पनि हुनसक्छ जस्तो लाग्यो। सरकार र चर्च छुट्टा छुट हुनुपर्छ। त्यो भनेको चाहिँ यो होइन कि पहिला अमेरिकाको सरकारी त्यो अनि त्यो भनेको चाहिँ यो होइन, स्कुलहरूमा बाइबलको कुरा गर्नु हुँदैन, सरकार र चर्च चाहिँ छुट्टै हुनुपर्छ, त्यो भनेको होइन। कतिले चाहिँ सरकार र चर्च छुट्टै हुनुपर्छ भन्दै किन स्कुलमा सार्वजनिक ठाउँहरूमा बाइबलको कुरा गरेको, त्यो भनेको होइन। सरकार र चर्च छुट्टै हुनुपर्छ, त्यो हुनुपर्छ है। यहाँ नेपालमा पनि असल त्यस्तो कुरा हुँदा चाहिँ चर्च र सरकार जोइन गर्नु हुँदैन है। अनि छुट्टै हुनुपर्छ भनेको चाहिँ यो हो, सरकारले चर्चको काम गर्नमा केही भन्ने होइन, चर्चले सरकारी काममा केही कुरा भन्ने होइन। सरकार त आफ्नो सरकारको भूमिका खेल्नुपर्छ, मण्डली चाहिँ मण्डलीको भूमिका खेल्नुपर्छ। तर सरकारमा गएर पनि बाइबलको कुरा गर्न सकिन्छ, मण्डलीमा पनि सरकारी कुरा राजनीतिक कुरा गर्न सकिन्छ, तर आफ्नो भूमिका आफै खेल्नुपर्छ भनेर भनेको है। अनि अब मण्डलीले चाहिँ सरकारलाई यो गर्नु त्यो गर्नु भन्ने होइन, अब प्रभाव पार्न सक्छ, सल्लाह दिन सक्छ, तर सरकारले चाहिँ सरकारको गर्ने हो, सरकारले मण्डलीको काम गर्ने होइन, मण्डलीले सरकारको काम गर्ने होइन। अब क्रिस्चियन नेता कोही भयो भने हामी भोट दिनु ठिक हो। क्रिस्चियन नेता भएर नि प्रभुको कुरा सरकारी क्षेत्रमा मानौँ, अब नेपालमा सायद खास हुनेवाला त छैन, तर नेपालको प्रधानमन्त्री कुनै क्रिस्चियन भयो अरे होइन, क्रिस्चियन भयो भने प्रभुको कुरा गर, सुसमाचारको कुरा पनि गर, तर कर चाहिँ नगर्ने कानुनी रूपले है। सबैजना नेपालीहरू है, अब यो क्रिस्चियन सब क्रिस्चियन हुने त्यसरी त भन्नु हुँदैन, स्वतन्त्रता दिनुपर्छ। अनि क्रिस्चियन नेता भयो भने झन् राम्रो हो, सायद साँचो गरी नयाँ जम्मा पाएको कुनै व्यक्ति भयो भने। अमेरिकामा चाहिँ त्यस्तो पनि भएको थियो, नयाँ जम्मा पाएको राष्ट्रपतिहरू पनि थिए है इतिहासमा। अहिले प्रेसिडेन्ट ट्रम्प त हुनुहुन्न। अनि तर अनि क्रिस्चियनका असल कुराहरू प्रभाव पार्दा हुन्छ, कर गर्नु हुँदैन। अनि नैतिक नियमहरू पनि कानुन पनि मिलाउने, संविधान पनि मिलाउने, धार्मिक स्वतन्त्रता आदि बाइबलको असल कुराहरू लागू गर्न सक्छ, गर्न मिल्दैन भनेको होइन, तर विश्वासको सवालमा चाहिँ कर गर्नु हुँदैन। सबैसित स्वतन्त्रता हुनुपर्छ, त्यही नै नयाँ नियमको तरिका भन्ने हामी देख्छौँ। बाइबलले भनेको छैन चर्चले चाहिँ सरकारमा गएर झुटो शिक्षा फैलाउनेहरू अरू विश्वासकाहरू चाहिँ दण्ड दिनुपर्छ, जेलमा हाल्नुपर्छ, त्यसरी सिकाएको छैन। केवल चर्चभित्र चाहिँ पाप गर्ने कोही विश्वासी भन्नेहरू, झुटो कुराहरू फैलाउनेहरू चाहिँ हामी चर्चबाट निकाल्न त सक्छौँ, निष्कासन, तर हामीले बाहिरी रूपले के हात हाल्ने, दण्ड दिने, जेलमा हाल्ने, त्यो चाहिँ हाम्रो काम होइन, नयाँ नियमको तरिका होइन। प्रभुले गम्भीरतापूर्वक इजरायलमा चाहिँ देखाउनु भयो यो गम्भीर छ, साँच्ची नै दण्डको योग्य छ। तर अहिले चाहिँ नैतिक कुराहरू सरकारले गर्ने हो, आत्मिक कुराहरू मण्डलीले गर्ने हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि त्यसैले दोस्रो मूल बुँदामा हामी यहाँ हेरौँ। दोस्रो मूल बुँदा एक विश्वासी र चुनावको बारेमा। अनि कतिजना भोट दिनेवाला हुनुहुन्छ? हात उठाउनुहोस्। थोरैजना। हजुर, कतिजना हुनुहुन्छ? हजुर। अनि यसको महत्त्व छ होइन। अब मलाई चाहिँ अधिकारै छैन अनि दिने। अनि कतिले चाहिँ अब के आफ्नो व्यक्तिगत अवस्थाले गर्दा त्यसरी दिनुहुन्न होला, तर यसको महत्त्व पनि छ। अनि यसरी भन्छ एकजनाले, मेरो एउटा भोट हो होइन, भन्दै भन्दै एउटा भोट चाहिँ दुईटा हुन्छ, अनि 100वटा हुन्छ, 1000वटा हुन्छ, 10,000वटा हुन सक्छ होइन। त्यसैले अब मेरो एउटा मात्रै हो सोच्नु पनि भएन। तर कतिले चाहिँ हुन सक्छ व्यक्तिगत विवेकले म चाहिँ भोट दिन्न होइन, भोट नदिन पनि स्वतन्त्रता छ है। अनि कतिले चाहिँ देख्नुहुन्छ अनि सबै नेताहरूको खास असल कुरा देखिँदैन, अनि अलि होइन नराम्रा कुराहरू छन्, म त भोट दिन्न, त्यो पनि ठिक छ। करले अब भोट दिने त होइन, तर भोट दिने महत्त्व पनि हामी देख्छौँ है। अनि यो बुझ्नु होला, यदि दुईटा पार्टीको मात्रै छ अरे उदाहरणको लागि, दुईटै नै नराम्रो छ भने विश्वासीले चाहिँ अब कम खराब भन्दै दिनुभन्दा नदिनु नै असर हुन्छ पनि है, कम खराब भन्दै दिनुभन्दा। तर सामान्यतया कहीँ न कहीँ चाहिँ हामीले भोटिङ दिन सक्ने त्यस्तो व्यक्ति चाहिँ पार्टी चाहिँ रहेको पनि हुन्छ। अनि त्यसैले प्रियजनहरू, हामीले पार्टीहरू हेर्नुपर्छ। कतिले चाहिँ म पार्टी हेर्दिनँ, म व्यक्तिलाई हेर्छु भन्नुहुन्छ, तर त्यो पार्टीको कुरा हेर्नुपर्छ। जुन पार्टीमा मान्छे हुनुहुन्छ नि त्यही पार्टीको सिद्धान्तमा चल्ने हो होइन, केही गोप्य कुरा छैन। अब म चाहिँ यो पार्टी हुँ तर खास अर्कै पार्टीको सिद्धान्तमा चल्ने त्यस्तो कुरा हुँदैन। त्यसैले पार्टी हेर्नुपर्छ है। अनि कुन सिद्धान्तमा चल्ने पार्टी हो, व्यक्ति हो, हामीले बुझ्नुपर्छ। अनि म तिनवटा कुराहरू भन्छु। यहाँ नेपालमा चाहिँ त्यति लागू चाहिँ हुँदैन, तर अमेरिकामा चाहिँ हुन्छ। अनि अमेरिकामा चाहिँ झन् सरल छ यो भोटिङ दिने सवालमा। दुईटा पार्टीमध्ये एउटा हो है, एउटा चाहिँ बाइबल सिद्धान्तसँग मेल खाने पार्टी छ भने रिपब्लिकन भन्छ, अर्को चाहिँ डेमोक्रेट भन्छ, बाइबलको सिद्धान्तभन्दा बाहिर छ। तिनवटा विषयहरू हामीले सोच्नुपर्छ। नेपालमा धेरै लागू नभए पनि हामीले यो जानी राख्नुपर्छ। पहिलो चाहिँ कुनै राजनीतिक पार्टीले चाहिँ इजरायलको सवालमा कस्तो अडान लिन्छ। इजरायल होइन, अन्तर्राष्ट्रिय सम्बन्धहरूमा इजरायलको बारेमा कस्तो अडान लिन्छ। उत्पत्ति 12 अध्यायमा हामी जाउँ। उत्पत्ति 12, अब्राहम भन्ने व्यक्तिद्वारा इजरायल भन्ने देश आयो, परमेश्वरको विशेष चुनिएको देश हो, जाति। अनि इजरायलद्वारा येशू ख्रिस्ट आउनुभयो पनि है, बाइबल पनि इजरायलद्वारा दिइयो। यहाँ 12:1-3 हेर्नुहोस्, यहाँ भनेको छ उत्पत्ति 12:1-3। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, आजभन्दा लगभग 4000 वर्ष अगाडि, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बाबुको घरबाट निस्केर त्यस देशमा जाऊ। त्यो देश भनेको चाहिँ इजरायलको देशको कुरा गर्नुभएको परमेश्वरले, जो म तिमीलाई देखाउने छु अनि म तिमीबाट एउटा ठुलो जाति बनाउने छु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउने छु अनि तिमी एउटा आशिष बन्नेछौ। अनि 3 पदमा यहाँ ध्यान दिनुहोस्। अनि जसले तिमीलाई आशीर्वाद दिनेछन् तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। यहाँ बुझ्नु होला है, एउटा अब्राहम भन्ने व्यक्ति थिए नि होइन, उनीद्वारा चाहिँ इजरायल आयो, बाइबल आयो, येशू ख्रिस्ट आउनुभयो होइन। त्यो व्यक्तिलाई परमेश्वरले चुन्नुभयो अनि के भन्नुभएको भने तिमीलाई आशिष दिने चाहिँ आशिषित हुनेछ, तिमीलाई श्राप दिने चाहिँ श्रापित हुनेछ भनेर भन्नुभयो।
होइन? अनि यो चाहिँ कस्तो अर्थ लाग्छ भने तीनवटा अर्थ लाग्छ। अब्राहम व्यक्तिगत रूपमा परमेश्वरले आशिष दिनुहुने थियो, अब्राहम व्यक्तिगत रूपमा। अब्राहम त्यो व्यक्तिलाई श्राप्ने भने परमेश्वरको श्रापमा पर्ने कुरा 4000 वर्ष अगाडि। अनि अर्को चाहिँ आत्मिक अर्थ लाग्छ, अब्राहमद्वारा चाहिँ येशू ख्रीष्ट आउनुहुनेछ, होइन? अनि उहाँको सवालमा चाहिँ श्राप र आशिषको कुरा हामी देख्छौँ। अनि अर्को चाहिँ राष्ट्रगत रूपले पनि हामी बुझ्न सक्छौँ। अब्राहमबाट इजरायल आयो, इजरायललाई श्राप्ने चाहिँ श्रापित हुनेछ, आशिष दिने चाहिँ आशिष दिनेछ, आशिषित हुनेछ इजरायललाई, अब्राहमद्वारा आउने इजरायल जातिलाई। अनि अमेरिकामा एउटा पार्टीले चाहिँ अलि इजरायलको अलि पुरा मनको साथी हुँदैन, अनि त्यसैले त्यो पार्टीलाई हामीले भोट दिनु हुँदैन है। इजरायलको सम्बन्धमा इजरायलको साथ दिने भन्नाले इजरायलले अलि पाप गरे पनि सब ठिक छ भनेको होइन, इजरायलले पनि मुक्ति पाउनुपर्छ, तर उनीहरूको हकको कुरा, अधिकारको कुरामा अनि देशको कुरा परमेश्वरले उनीहरूलाई दिनुभएको हो, त्यसमा हामी विपरीत हुने त्यस्तो पार्टीमा भोट दिनु हुँदैन। अनि अर्को चाहिँ यहाँ नेपालमा पनि यो कुरा त झन् छ, तर यो पार्टीमा चाहिँ प्रश्न गरी यहाँ कुन चाहिँ यसको विरोधमा अथवा यसको समर्थनमा छ भन्ने कुरा प्रश्न अलि देखिँदैन, तर गर्भपतनको कुरा हो, गर्भपतन। अनि भजन सङ्ग्रह 139 मा हामी जाउँ। भजन सङ्ग्रह 139, भजन सङ्ग्रह 139 को 13 देखि 16 मा यहाँ यसरी भनेको छ, आमाको गर्भमा एउटा व्यक्ति रच्नु अगाडि परमेश्वरको सब योजना छ, परमेश्वरले सब अङ्गहरू देख्नुहुन्छ भन्ने त्यो उहाँको विशेष वास्तवको कुरा यहाँ बताएको छ। 13 देखि, किनभने तपाईँले एउटा व्यक्तिले चाहिँ अब विश्वासी हो तर सबैमा यो कुरा लागू हुन्छ, परमेश्वरलाई यहाँ बोल्दैछन्, तपाईँले मेरा अन्तस्करणलाई आफ्नो अधिकारमा लिनुभएको छ, मेरी आमाको गर्भमा तपाईँले मलाई ढाक्नु भएको छ, म तपाईँको प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु, तपाईँका कामहरू अद्भुत छन् अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ। जब म गुप्तमा बनिए, जब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा निपुणता साथ बुनिए, भन्नाले आमाको गर्भमा नि उनको अस्तित्वका आधारभूत कुराहरू बन्दाखेरिको कुरा गरेको है, पृथ्वीका सबभन्दा तल्ला भागहरू, तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएन, मेरा तत्त्व भनिन सक्ते तपाईँका आँखाले ती देखे। हामी चाहिँ आमाको गर्भमा बन्नु अगाडि नै उहाँले देख्नु भएको भनेको। अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेथे तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईँका पुस्तकमा लेखिसकिएका थिए। बुझ्नुभयो? आमाको गर्भमा हामी बनिनु अगाडि उहाँको पुस्तकमा सब लेखिएको थियो अरे, हाम्रा अस्तित्व, हाम्रा अङ्गहरू है। अनि त्यसैले आमाको गर्भमा भएको बच्चा चाहिँ अब व्यक्ति नै होइन भन्न मिल्दैन, होइन, गर्भपतन। अनि कतिपय जोडीहरूले चाहिँ या परिवारको लागि योजना गर्दा के के लिने कुरामा पनि होसियारी हुनुपर्छ। कुनै औषधि चाहिँ या गर्भधारण भएपछि यसरी पतन पार्ने किसिमको पनि हुन्छ, होइन, श्रीमान श्रीमतीको सवालमा। अनि त्यस्तो कुरा चाहिँ हामीले लिनु हुँदैन, त्यो गर्भपतन सरह हो है। त्यस्तो औषधि लिएर हामीले गर्भमा भइसकेको बच्चालाई चाहिँ फ्याँक्नु चाहिँ है। तर बाइबलले बताएको छ गर्भमा भएको कुनै बच्चालाई हटाउनु फ्याँक्नु चाहिँ हत्या भनेर भनेको छ है। परमेश्वरले गर्भमा सब रच्नुभयो, अगाडि नै देख्नुभयो अङ्गहरू। अनि अब गर्भमा भएकोले हामीले मार्न पाउँछौँ र मेरो शरीर भन्दै त्यो मिल्दैन। त्यसैले कुनै राजनीतिक पार्टीले गर्भपतन ठिक छ, होइन, अधिकार हुनुपर्छ स्त्रीहरूको भन्दै गर्यो भने हामीले भोट दिनु हुँदैन, त्यसमा सहभागी बन्नु हुन्न। अनि अर्को चाहिँ तेस्रो धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता अघि पनि उल्लेख भए चाहिँ यो धेरै महत्त्वपूर्ण छ, धार्मिक स्वतन्त्रता। अनि यहाँ हाम्रो बाइबल कलेजमा पनि विश्व इतिहासको बारेमा सिक्दाखेरि नि यो धार्मिक स्वतन्त्रताको चाहिँ स्वतन्त्रता चाहिँ कति ठुलो कुरा हो भन्ने हामी बुझ्छौँ, सानो कुरा होइन है। खास भन्नुपर्दा हजुर जे धेरै नै ठुलो कुरा हो है धार्मिक स्वतन्त्रता। अनि युरोपमा पनि खास गरी मानव इतिहासमा त्यति स्वतन्त्रता हामी देख्दैनौँ, चाइनामा पनि, नेपालमा पनि, इन्डियामा पनि। तर युरोपमा चाहिँ अलि ज्योति चम्केका थिए अनि धार्मिक स्वतन्त्रता ठिक तरिकाले केही रूपले त्यहाँ प्रकट भएका थिए है। बाइबलको प्रभावले गर्दा हामीले कर गर्नुहुन्न, सत्यता चाहिँ सत्यता हो। येशू ख्रीष्ट बाहेक स्वर्ग जाने, परमेश्वर कहाँ, पिता कहाँ जाने बाटो अर्को छैन। हामीले छ भनेको होइन, तर यी कुरालाई हामीले जबरजस्ती अरूलाई गराउन सक्दैनौँ सरकारी रूपले है। अनि त्यो सक्दैनौँ। हामीले स्वतन्त्रता रोजाइ चाहिँ एक एक व्यक्तिलाई छोडिदिनुपर्छ भन्ने त्यो कुरा चाहिँ युरोपमा भयो अनि सबभन्दा राम्रो रूपले। तर अमेरिकामा पनि त्यो घट्दै छ, अमेरिकामा भएको धार्मिक स्वतन्त्रता। अनि नेपालमा चाहिँ अब कतिले चाहिँ कङ्ग्रेसको त्यो ताराहरू एउटा चाहिँ खस्यो भन्नुहुन्छ, त्यो धार्मिक स्वतन्त्रताको लागि एउटा तारा जनाएको नभए पनि अनि कङ्ग्रेसले चाहिँ अलिक धार्मिक स्वतन्त्रताको पक्षमा हुने पार्टीको रूपमा चिनिएको छ। अब त्यहाँ पनि अब भ्रष्टाचार अब खराबी भए पनि पार्टीको सिद्धान्तमा चाहिँ होइन। तर कति इन्डिपेन्डेन्टहरू स्वतन्त्र पार्टीहरूमा पनि कोही धार्मिक स्वतन्त्रताको पक्षमा छन् भने त्यो कुरा चाहिँ हामीले हेरेर भोट दिनुपर्छ, त्यसको विपरीत हुनेमा होइन। अनि यहाँ सुन्नुहोस् है, कम्युनिजम, सोसलिजम, माओवादीको बारेमा कुरा गर्न चाहन्छु। त्यो परमेश्वरबाटको होइन। माओवादी अनि कम्युनिजम, सोसलिजम भनेर पनि चिनिएको छ। त्यो अस्ति त्यो एउटा राष्ट्रपति अमेरिकाले हरण गरेर लगे नि मदुरो, भेनेजुएलाको होइन, जनतालाई थिचोमिचो गर्ने, त्यो पनि कम्युनिजम हो। सोसलिजम भन्छ तर कम्युनिजम हो। अनि कम्युनिजमले चाहिँ एकदम धोकापूर्ण त्यस्तो प्रतिज्ञाहरू दिन्छ। के भन्छ? हामी के हुनुपर्छ अरे? बराबर हुनुपर्छ भन्छ। सुन्दाखेरि ठिकै सुनिन्छ, बराबर त राम्रो नि, तर त्यो प्रतिज्ञा पुरा हुँदैन। अनि के भन्छ? सबैको साझा हुनुपर्छ भनेपछि कम्युनिजम पूर्ण रूपले लागू भयो भने लाल पूर्जा होइन, लाल पूर्जा चाहिँ अब जाओस् हो, तपाईँको लाल पूर्जा हुँदैन, किनकि सरकारको हो है, बराबर हुनुपर्छ। अनि तपाईँको कामको ज्याला, अनि दिदीले यहाँ फ्याक्टरीमा काम गर्नुहुन्छ होइन, अनि तर सबैको ज्याला चाहिँ उत्तिकै हुनुपर्छ, परिश्रम गरे पनि नगरे पनि। कम्युनिजमको त्यो हो। त्यसैले परिश्रम गर्नमा मान्छेहरूले हौसला पाउँदैन होइन, किनकि परिश्रम गरे मार्फत पायो भने त्यो चाहिँ असल कुरा हो, तर सबै बराबर हुनुपर्छ भन्छ। अनि सरकार चाहिँ कत्रो हुन्छ भने नि कम्युनिजममा यत्रो हुन्छ, सरकार चाहिँ एउटा ईश्वर जस्तो भन्ने हो, तर सरकार चाहिँ ठिक्कको हुनु राम्रो हो, अलि सीमित राख्नु राम्रो हो। सरकार यत्रो भएर सरकारले सब वितरण गर्ने अधिकार लिने, यो मेरो हो सरकारले, त्यो गर्दा चाहिँ एकदम त्यहाँ खराब कुराहरू निस्केको हामी देख्छौँ। तपाईँहरूलाई थाहा छ कम्युनिजमहरूको हिरोहरू को हुन् भनेर? को को हुन् कम्युनिजमहरूको हिरोहरू? को हुन्? एकजना त मासेदोङ हो, मासेदोङ माओवादी भनेर मासेदोङ होइन, चाइनाको कति आफ्ना जनतालाई मारेको थाहा छ नि होइन, चाइनाकाहरू धेरै मारे। अनि कम्युनिजम र माओवादीहरूको हिरो को हो? हिटलर हो, हिटलर जर्मनीको होइन, 60 लाख यहुदीहरू मारेको व्यक्ति होइन। अनि कम्युनिजमहरूको हिरो को हो? किम जङ उन हो, किम जङ उन, उत्तर कोरिया कम्युनिजमहरूको हिरो हो किम जङ उन होइन। अनि तिनीहरू त हत्याराहरू हुन्। त्यसैले यस्ता सिद्धान्तहरू, शिक्षाहरू त्यो अब नाम जनाउने अब त्यही पार्टी हो कम्युनिजम, सोसलिजम अनि माओवादीहरू, त्यस्ताहरूमा चाहिँ अब हामी सहभागी हुनु हुँदैन। अनि त्यसैले नि म केही भन्छु अनि त्यसपछि राखौँ ल। हामीले यी कुराहरू आत्मिक रूपले लिनुपर्छ, आत्मिक तरिकाले होइन। अनि भनेको चाहिँ मानवीय तरिकाले अनि बुद्धिमानी नभएर हामी त्यतिकै समर्थन दिने, भोट दिनु हुँदैन। अब अब कतिले यसरी भन्छन् रे, म त तिम्रो काका हुँ नि, होइन, अथवा मामा रे, है, भोट दिनु है भनेर हुन्छ भन्दै हामी भोट दिनु हुँदैन है। अथवा अलिकति खुवाएकोले, अलिक पेट चाहिँ अलिक भरिदिएकोले, होइन, पैसा अलि दिएकोले, अब धेरै पनि होइन होला, होइन, त्यसले हामीले त्यतिकै भोट दिनु चाहिँ हुँदैन। अनि अर्को चाहिँ विश्वासी जनहरू हामी कता कता बाटो गिराउनु हुँदैन यस सवालमा। अमेरिकामा पनि नि अब प्रेसिडेन्ट ट्रम्प अगाडि को को भनेर कतिजना चाहिँ हतियार बोकेर सरकारको विरोधमा उठ्ने विश्वासी भन्नेहरू पनि, त्यो त मूर्खता हो, होइन। अनि हाम्रो एकजनाको चिनजान चाहिँ जेलमा पनि पर्नुभयो, विश्वासी भन्नुहुन्छ, बन्दुक बोकेकोले त्यो सरकारको विरोधमा, होइन। त्यो हामी गर्नु हुँदैन। अहिले चुनाव भयो, अब कति देशमा अलि चिटिङ पनि होला, होइन, तर अब कानुनी रूपले त्यो हामी प्रार्थना गर्न सक्छौँ। अनि कानुनी रूपले त्यो चिटिङ यदि गरेको भए भोटको त्यो गर्नमा, अनि मैले सुनेको चाहिँ योपालि चाहिँ नेपालमा पनि यो भोट गर्ने कुरा चाहिँ 24 घन्टामा चाहिँ रिजल्ट चाहिँ निकाल्ने भन्ने कुरा केही पढेँ, होइन, प्रायः चाहिँ अलिक समय लाग्छ भन्छ नि। अनि जे भए पनि अब भोटमा कतिपय चिटिङ हुन सक्छ, भ्रष्टाचार हुन्छ, तर हामीले त्यो कुरामा होइन पुरै अब होइन रिसले चुर भएर होइन अब आत्मिक त्यो हाम्रो ध्यान चाहिँ गुमाउनु हुँदैन यी कुराहरूमा है। अधर्मको रहस्य छ कि छैन? दोस्रो तेसलोनिकी 2:4 भनेको छ अधर्मको रहस्य छ, काम गरिरहेको छ यो संसारमा, तर हाम्रो ध्यान चाहिँ त्यसबारेमा पनि बुझ्ने, बुद्धिमानी हुने, तर हाम्रो ध्यान चाहिँ भक्तिको रहस्यमा हुनुपर्छ। पहिलो तिमोथी 3:16 है। अनि त्यहाँ एकछिन पल्टाउँ, पहिलो तिमोथी 3:16, पहिलो तिमोथी 3:16 यहाँ यसरी भनेको छ, अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो। येशू ख्रीष्ट परमेश्वरको पुत्र स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ शरीरमा प्रकट हुनुभयो। यो अचम्मको कुरा हो। यसमा हाम्रो ध्यान मुख्य ध्यान केन्द्र चाहिँ यसमा हुनुपर्छ। आत्मामा धर्मी ठहरिनु भयो, स्वर्गदूतहरूद्वारा देखिनु भयो, अन्य जातिहरू कहाँ प्रचारिनु भयो, संसारमा विश्वास गरिनु भयो, महिमामा माथि लगिनु भयो। उहाँ हाम्रो पापहरूको लागि मर्नु भएपछि गाडिनु भएर, पौडी उठ्नु भएर उहाँ उचालिनु भयो, अनि उहाँ प्रचारिनु भयो, प्रचारिँदै हुनुहुन्छ अनि विश्वास गरिँदै हुनुहुन्छ पनि। यसमा हाम्रो मुख्य ध्यान हुनुपर्छ। पहिलो तिमोथी 2 यहाँ नजिकै पल्टाउँ। अनि हामीले प्रार्थना गर्नुपर्छ, प्रार्थना है। अनि यहाँ हेर्नुहोस् 2:1-8 यहाँ भनेको छ, यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइयो, सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर। अनि किन हामीले सरकारका नेताहरूको लागि प्रार्थना गर्छौँ भने हामी हरेक सङ्गतिमा गर्छौँ भन्नाले शनिबार अनि आजभोलि मङ्गलबार पनि सम्झना गरेका छौँ, ताकि हामी ईश्वरीय जीवन पूर्णतया बाधा नपाइकन हामी विश्वासीजनहरू पनि जिउन पाऊँ, हाम्रो विश्वासको व्यक्त गर्न पाऊँ है, शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजा अधिकारीहरूको निम्ति चढाइहुन् प्रार्थनाहरू। किनभने यो कुरा परमेश्वर हाम्रा मुक्तिदाताको दृष्टिमा असल र ग्रहणयोग्य छ। हामीले आदरपूर्वक प्रार्थना गर्नु अनि भक्तिपूर्वक जीवन जिउनु, ताकि यो चाडपर्व पनि हुने कुरा होस् भनेर यी कुराहरू परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य छ भनेको छ। 4 पद, सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ है। हाम्रो भक्तिपूर्वक गवाईको साथसाथै अरूले पनि मुक्तिदातालाई चिनुन् भन्ने परमेश्वरको इच्छा छ। 5 पद, किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, एउटा मात्रै, अर्थात् ख्रीष्ट येशू, ती मानिस जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नुभयो, जसको साक्षी ठिक समयमा दिइयो, जसका निम्ति म प्रचारक र प्रेरितको रूपमा विश्वास र सत्यतामा अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। यसको लागि प्रचारक र शिक्षक पनि रहेको छ। अनि प्रभुले स्वतन्त्रता दिनुभएको होस् प्रचार्नेहरूलाई। म ख्रीष्टमा सत्य बोल्दछु र झुट बोल्दिनँ। 8 पद पनि, यसकारण म चाहन्छु पुरुषहरूले हरेक ठाउँमा पवित्र हातहरू उठाएर पवित्र जीवनमा रहेर बिना क्रोध र शङ्का प्रार्थना गरून्। है, शारीरिक रूपमा चञ्चल भएर अनि रिसले चलाएर यो संसारिक कुराहरूमा या शङ्कामा शरीरमा चलेर प्रार्थना गर्ने होइन, तर पवित्र जीवनमा चाहिँ हामी प्रार्थना गरेको चाहनुहुन्छ। है, हात उठाए। त्यसैले प्रार्थना गर्नुपर्छ। अनि भोटिङ पनि दिन सक्नेहरूले दिन सक्नुहुन्छ। अनि थोरै अन्त्यमा होइन, अनि यो कुरा चाहिँ हामीले सुसमाचारको मौकाको रूपमा लिन सक्छौँ, किनकि मान्छेहरू धेरै यो कुरामा अहिले विचारहरू मान्छेहरूको कुराहरू भइरहेको छ। म पनि सोध्छु होइन, तपाईँ चाहिँ को ठिक लाग्छ, कसलाई भोट दिनुहुन्छ? नेपालमा सोध्नु हुँदैन भन्ने नियम त खास नहुनु पर्ने हो होइन। अनि भन्ने भने अब कतिले चाहिँ माटो भन्नुहुन्छ, कतिले चाहिँ घन्टी भन्नुहुन्छ। त्यसको अर्थ पनि अलिक बुझ्नु पर्यो होइन, माटो घन्टी होइन अब भन्नुहुन्छ। तर त्यो कुराकानी गरेर सुसमाचारतिर हामीले लान सक्छौँ है। अनि राजनीतिक कुरामा वाद विवाद गर्ने होइन, केही कुराहरू गर्ने, त्यसपछि येशू ख्रीष्टको बारेमा हामीले बताउन सक्छौँ है। अनि एकजना नेता चाहिँ अब खास प्रधानमन्त्री हुनेवाला त नहोला, तर पास्टर भनेर आरोप उहाँलाई लाग्दो रहेछ। क्रिस्चियन हुनुहुन्न, पास्टर होइन। अनि एकजनाले चाहिँ भन्नुभयो यो व्यक्ति प्रधानमन्त्री भयो भने सबै नेपालीहरूलाई क्रिस्चियनमा लान्छन्। अब क्रिस्चियन पनि हुनुहुन्न, कसरी क्रिस्चियनमा लानु? तर त्यस्तो आरोप पाएको चाहिँ हामी चाहिँ राम्रै देख्छौँ होइन, किनकि अब उहाँले चाहिँ स्वतन्त्रता दिने भन्ने त्यस्तो केही कुरा हामी देख्छौँ है। अनि त्यसैले धार्मिक स्वतन्त्रताको कुरा हामीले ख्याल गर्नुपर्छ है। अन्य अन्य अब आफन्त सम्बन्ध के भन्दै मानवीय तरिकाले हामीले भोट दिनु हुँदैन। म अन्त्यमा भन्न चाहन्छु है। अनि दानिएल 2 पनि हामी पल्टौँ। दानिएल 2, दानिएल 2:19, दानिएल 2:19। एकजना शासक आउँदै हुनुहुन्छ। उहाँ चाहिँ के भनेर चिनिनु भएको छ भने राजाहरूका राजा, प्रभुहरूका प्रभु होइन। उहाँको नाम येशू ख्रीष्ट हो। अनि उहाँको शासन यहाँ आउनेछ भने विश्वव्यापी रूपले संसारभरि। अनि उहाँ जो 2000 वर्ष अगाडि आफूलाई होचाएर परमेश्वरको पुत्र यो संसारमा आउनुभयो, अनि हाम्रो सबै पाप उहाँले बोकेर मर्नुभयो, रगत बहाउनु भयो, हाम्रो पाप पखाल्नलाई बौरी उठ्नुभयो, स्वर्गमा उचालिनु भयो। उहाँ फेरि आउँदै हुनुहुन्छ। यहाँ सुन्दै हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको भोट चाहनु भएको छैन। येशू ख्रीष्टलाई भोट चाहिँदैन, किनकि उहाँको शासन आउँछ नि, कसैले पनि रोक्नेवाला पनि छैन। उहाँले शासन गर्न आउनुहुन्छ, तपाईँको भोट चाहिँदैन। उहाँले चाहिँ के चाहिन्छ भने तपाईँको टुटेको हृदयको पश्चाताप चाहिँ दिनुपर्छ होइन। तपाईँको सम्पूर्ण हृदयको भरोसा उहाँलाई दिनुपर्छ है, उहाँको शासन आउँछ नै। अनि त्यसपछि विश्वासी जनहरू हामी पुरा रूपले समर्पित भएर मुक्ति पाएपछि पनि उहाँसँगको सङ्गतमा रहेर हामी परिश्रम गर्नुपर्छ। त्यो चाहिँ हामीले उहाँलाई दिनुपर्छ। अनि त्यो चाहिँ ठुलो कुरा हुनेछ। तपाईँ नेपालको नागरिक हुनुहुन्छ, त्योभन्दा ठुलो चाहिँ परमेश्वरको राज्यको नागरिक हुनु छ, पाप क्षमा र नयाँ अनन्त जीवन येशू ख्रीष्टमा पाएर। अनि दानिएल 2:19-23, यहाँ अन्त्यमा हेरौँ, 2:19 देखि। तब रातको दर्शनमा दानिएललाई त्यो रहस्य प्रकट भयो। तब दानिएलले स्वर्गका परमेश्वरलाई धन्यवाद दिए। दानिएलले जवाब दिएर भने, परमेश्वरको नाम सदा सर्वदा धन्यको होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन्। यहाँ शासनको बारेमा, भविष्यको बारेमा दानिएललाई यहाँ परमेश्वरले थाहा दिनुभएको राजालाई बताउनलाई।
अनि समयहरू र बेल बखतहरू उहाँले नै बदली गर्नुहुन्छ। उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ। उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। उहाँले नै गहिरा गहिरा कुराहरू र गुप्त कुराहरू प्रकट गर्नुहुन्छ। अन्धकारभित्र के छ सो उहाँ जान्नुहुन्छ अनि उहाँसित ज्योतिले बास गर्छ। हे मेरा पिता पुर्खाहरूका परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको प्रशंसा गर्छु। तपाईँले मलाई बुद्धि र सामर्थ्य दिनुभएको छ अनि तपाईँबाट जुन कुरा पाउनलाई हामीले बिन्ती गर्यौं त्यो कुरा तपाईँले अहिले मलाई प्रकट गर्नुभएको छ, किनकि तपाईँले हामीलाई राजाको कुरा प्रकट गर्नुभएको छ। राजाको कुरा यसरी प्रकट गरिदिनु भयो। त्यसैले परमेश्वरको अधिकारमा छ, हामीले गर्नुपर्ने कुराहरू गर्नुपर्छ। अरूलाई पनि बाँडिदिनुहोस्। यो सिद्धान्तको कुरा महत्त्वपूर्ण छ। धार्मिक स्वतन्त्रता मान्छेहरूले सोच्दैन होला, यो महत्त्वपूर्ण छ है। मान्छेको सबभन्दा स्वतन्त्रताको कुरासँग सम्बन्धित छ है, मैले के विश्वास गर्न पाउने कि नपाउने है। अनि सुसमाचारको लागि मौका लियौँ अनि दानियल र साथीहरू जस्तो हामी यी शासनहरूको माझमा हामी प्रभुको सेवा गर्नेहरू, उहाँको नाम प्रकट गर्नेहरू हामी बन्न सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै शासन एउटा आयो अनि गयो पनि, अनि मानव इतिहासमा थुप्रा अनि नेपालमा पनि महत्त्वपूर्ण यो बिन्दुमा हामी आइपुगेका छौँ। यी सब कुराहरू पनि तपाईँको हातमा छ अनि तपाईँले प्रार्थना गर भन्नुभयो, यहाँ अधिकारीहरूको लागि अधीनतामा सुम्पनु भन्नुभयो। हामी सो गर्न चाहन्छौँ तपाईँको वचन विपरीत नभएसम्म। अनि सहायता दिनुभएको होस्। यो चुनावको समयमा हामीले गर्नुपर्ने कुराहरू प्रार्थनाहरूमा अनि सुसमाचारको मौका लिनमा अनि भोट दिनेहरूले ठिकसँग दिनमा तपाईँले तुर्याइदिनु भएको होस्। यीद्वारा पनि केवल तपाईँको महिमा भएका हुन्। अनि दया गर्नुहोस्, यहाँ नेपालबाट पनि यो वर्तमान सरकारी अवस्थामा आस्था आशा राख्नेहरू मात्रै होइन, अथवा त्योभन्दा पनि तपाईँको आउनेवाला राज्यमा अनि तपाईँलाई चिन्नेहरू अनि अझ तपाईँले बनाइदिनु भएको होस्। अनि यो देशमा तपाईँले काम गर्नुहोस् आफ्नो महिमाको लागि। सहायता माग्दछौँ, बुद्धि दिनुहोस्, हामी एक एकलाई अनुग्रह गर्नुहोस्। अनि धन्यवाद दिँदै वचनको यहाँ राख्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।